तिम्रो तर्फबाट चाहिँ तिमीले के को कामना गर्नु पर्यो? शान्ति। शान्तिलाई पहल गर्ने तिमी बन्नु पर्यो। अब शान्तिलाई हामीले पहल गर्दाखेरि आफैलाई हामीले डिनाइ चाहिँ गर्न सक्नुपर्छ। हाम्रो इगोलाई हामीले मार्नुपर्ने हुन्छ यदि शान्ति चाहन्छौँ भने है। हामीमा भएका अब ईर्ष्याहरूलाई मार्नै पर्छ। हामीमा भएका घमण्ड, अघि अहङ्कारको कुरा, अहङ्कारलाई हामीले मार्नै पर्छ यदि शान्ति चाहन्छौँ भने। यो परिवारमा पनि हो, समाजमा पनि हो है। हामीले यो कुरा गर्ने सकेसम्म, किन कतिचोटि विचार मिल्दैन, त्यसमा फ्र्याक्सन आउँछ, त्यहाँनिर फुट आउँछ, तर हाम्रो तर्फबाट चाहिँ मिलापकै लागि हामीले कदम बढाउनुपर्छ। हामी चाहिँ मिलाप अथवा शान्ति या प्रेमलाई नै त्यहाँनिर कायम गर्ने व्यक्तिहरू हामी बन्नु आवश्यकता छ। अब हाम्रो छिमेकीहरू हामीसँग सम्बन्ध राख्न चाहँदैनन् भने उनीहरूको मर्जी हो, तर हामीले चाहिँ उनीहरूबाट आफैलाई म पनि राख्न चाहन्न भन्यो भने चाहिँ हाम्रो गल्ती देखिन्छ। हाम्रो तर्फबाट चाहिँ शान्ति नै होस्। हाम्रो तर्फ अब उसले चाहँदैन, ठिक छ, हामीले जबरजस्ती चाहिँ गर्न सक्दैनौँ। अर्को व्यक्तिलाई मन पर्दैन, उसलाई हामीले जबरजस्ती असल कुरा थमाउन त सक्दैनौँ, तर हाम्रो तर्फबाट हामीले चाहिँ के चाहने भन्ने कुराको डिसिजन चाहिँ हाम्रो हातमा छ नि त। हामीले चाहिँ त्यो कामना गर्नु आवश्यकता छ।